नमस्कार दर्शकबिन, म रिया भण्डारी। स्वास्थ्य आम चासो र सरोकारको विषय हो। बदलिँदो परिवेश, अव्यवस्थित खानपान र रहनसहन तथा यान्त्रिक बन्दै गइरहेको दैनिकीका कारण मानिसहरूको स्वास्थ्य अवस्था दयनीय बन्दै गएको छ। उमेरले निम्त्याउने कतिपय रोगहरू अहिले अपत्यारिलो बन्दै कम उमेरकोमा पनि देखिन थालेको छ। जटिल रोगहरूले आक्रमण गरेका रोगीहरू कहाली लाग्दो अवस्थाबाट थपिँदैछन्। आर्थिक अवस्था रोगीहरूको बढ्दो संख्याबीच सरकारले पछिल्लो पटक एउटा इमान्दार र आवश्यक कदम चालेको छ। मृगौला बिरामीहरूका बारेमा नियमित प्रस्तुति इस्यु अफ the day आज यसैमा केन्द्रित हुँदैछ।
केशरी रास्तलाको दुवै मृगौला फेल भएपछि अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा डायलिसिस गरिरहेकी छिन्। सरकारले डायलिसिस निशुल्क गरेकोमा खुसी लागेको तर स्वस्थ भएर बाँच्न किडनी प्रत्यारोपणमा सरकारको सहयोगको खाँचो रहेको उनको श्रीमानको भनाइ छ।
सरकारले जुन यो अहिले फ्री गरेकोमा चाहिँ जहाँसम्म लाग्छ अहिले त्यो हिसाब किताब गऱ्यो भने करिब करिब झन्झन्डै 20 देखि 25 लाखसम्म खर्च हुँदो रहेछ होइन। अब सरकारले त्योभन्दा पनि बरु चाहिँ यो डायलिसिसलाई जुन खर्च त्यसलाई बरु त्यो खर्चलाई बरु चाहिँ अलिकति पछि पन्च्याएर होइन, डाइरेक्ट यो ट्रान्सप्लान्टमै यो राहत दियो भने चाहिँ सबैको बिरामीको भलो हुन्छ मलाई।
डायलिसिस निशुल्क गर्दा आर्थिक अवस्था कमजोर भएका बिरामीहरूका लागि निकै ठूलो सहयोग त हुन्छ नै, तर डायलिसिसबाट बिरामी स्वस्थ हुने नभई झन कमजोर हुँदै जाने चिकित्सकहरू बताउँछन्।
र हामीले 20वटा डायलिसिस मेसिनको लागि टेन्डर गर्दैछौँ र अर्को आर्थिक वर्ष सुरु हुने बित्तिकै 50वटा जति डायलिसिस मेसिन हामी टेन्डर गर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने त्यो डायलिसिस मेसिन आइसकेपछि तुरुन्तै हामीले सबै ठाउँमा अञ्चल अस्पताल, क्षेत्र अस्पतालमा पठाइसकेपछि बाँकी बचेको जुन मेसिनहरू हुन्छ त्यो हामीले जनसङ्ख्याको आधारमा चाप हेरेर हामीले जिल्ला अस्पतालमा पनि दिन सुरु गर्छौँ।
सीमित अस्पतालमा डायलिसिस सेवा हुँदा बिरामीलाई सास्ती भएकोले स्वास्थ्य मन्त्रालयले विभिन्न जिल्ला अस्पताल र अञ्चल अस्पतालमा नै डायलिसिस सेवा गर्ने व्यवस्था गर्ने तयारी गरेको र भदौदेखि सेवा उपलब्ध गराउने स्वास्थ्य मन्त्री रामजनम चौधरीको भनाइ छ।
डायलाइसिस भन्दा प्रत्यारोपण सहिलो छ भन्छु म। जिन्दगीभर बिरामी भएर बाँच्ने, डायलाइसिस गरेको व्यक्तिको त आयु पनि कम हुन्छ। प्रत्यारोपण गरेको व्यक्तिहरू अरू स्वस्थ व्यक्ति सरह आफूले पहिला जे व्यापार व्यवसाय रोजगारी के थियो त्यो सबै गर्न पाउनुहुन्छ। प्रत्यारोपण चाहिँ 2 वर्ष डायलाइसिस गरेको पैसा भन्दा कम पैसामा प्रत्यारोपण हुन सक्छ।
मृगौला फेल भएर लामो समय गरिने उपचारका क्रममा गरिने डायलिसिस प्रक्रिया सर्वसाधारणका लागि महँगो भइरहेको थियो। यस्तोमा डायलिसिस सेवा निशुल्क हुनु सकारात्मक कुरा हो, तर डायलिसिसबाट बिरामी निको हुन सक्दैन र किडनी प्रत्यारोपणमा सरकारले सहयोग गर्नुपर्नेमा वरिष्ठ चिकित्सक पुकार चन्द्र श्रेष्ठले जोड दिनुभयो।
वीर अस्पतालमा नि अहिले 22 वर्षदेखि डायलिसिस गरिराखेको बिरामी हुनुहुन्छ होइन। 22 वर्षसम्म नेपाल सरकारले त्यसलाई सहयोग गर्दाखेरि कति पैसा जाने हो त? झन्डै झन्डै 60-70 लाख रुपियाँ जाने हो। तर ट्रान्सप्लान्टमा यदि नेपाल सरकारले टोटली फ्री गरिदिने हो त नेपाल सरकारको कति जान्छ? 3.5देखि 5-7 लाख रुपियाँसम्म जान्छ नि। मिनिमम 3.5मा ट्रान्सप्लान्ट हुन्छ, म्याक्सिमममा गयो भने 7 लाखमा। र त्यो सहयोग भनेको के भने एकपल्ट मात्र दिनुपर्ने।
बिरामीले आजीवन डायलिसिस गरेर बेडमा बस्नेमा खर्च गर्नुभन्दा किडनी प्रत्यारोपण गरेर बिरामीलाई स्वस्थ बनाउनुमा सरकारले जोड दिनुपर्ने वीर अस्पतालका किडनी रोग विशेषज्ञ डाक्टर राजेन्द्र अग्रवालको भनाइ छ। मृगौलाका 30 लाख बिरामी रहेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये 3 लाख बिरामीको अनिवार्य डायलिसिस गर्नुपर्ने चिकित्सकहरूको अनुमान छ। आजीवन डायलिसिस निशुल्क गरेर लाग्ने खर्चले मृगौला प्रत्यारोपण गरेर स्वस्थ बनाउनतर्फ सरकारले सहयोग गर्नु उचित हुन्छ। नेपालबाट एक हप्ता अगाडि मात्र कुवेत गएका म्याग्दीको मुदी गाविस 9 बगरका 22 वर्षीय केशव तिलिजा मगरको शनिबार राति सुतेकै ठाउँमा मृत्यु भयो। त्यसैगरी धनुषाका मोहम्मद मुबारकको पनि साउदीमा काम गरेको केही वर्षमै दुवै किडनी फेल भएपछि अहिले नेपाल मानव अङ्ग प्रत्यारोपण केन्द्रमा किडनी प्रत्यारोपण गरेर उपचार गराइरहेका छन्। साउदी गएर कडा परिश्रम गरेर कमाएको पैसा दुवै किडनी फेल भएपछि उपचारमै सकिएको उनी बताउँछन्। नेपालबाट जानु अगाडि आफ्नो स्वास्थ्य ठिक रहेको र साउदीमा कार्पेट काट्ने मेसिनमा कडा परिश्रमले किडनी फेल भएको हुन सक्ने उनको अनुमान छ।
म विदेशमा थिएँ, साउदीमा। त्यति बेला अचानक दुईटै खुट्टा सुन्नियो क्या। त्यसपछि म हस्पिटलमा गएँ त डक्टरले भन्छ दुइटै किडनी फेल भएछ। होइन, कामले गर्दा त होइन, खानपिनले होला, कोल्ड ड्रिङ्क यो जस्तो होला।
वैदेशिक रोजगारमा जाँदा मेडिकल चेक जाँचमा स्वस्थ रहेका नेपाली युवाहरू खाडीमा गएपछि बिस्तारै विभिन्न स्वास्थ्य समस्या देखिने गर्छ। कति त बिरामी भएर फर्कन्छन्, कति मृगौला फेल भएर मुटुको रोग लागेर त कति क्यान्सर भएर नेपाल फर्कन्छन्। धेरैले ज्यान समेत गुमाएका छन्। नेपालमा दैनिक 5-7 जनाको शव खाडी मुलुकबाट आउने गरेको छ। साउदीबाट दुवै मृगौला फेल भएर फर्किएका धनुषाका मोहम्मद मुबारकले खाडीमा काम गर्ने सबै नेपालीलाई आफ्नो स्वास्थ्यको ख्याल गरेर काम गर्न र खानपानमा ध्यान दिन सुझाव दिन्छन्।
त्यही खानपिनमा ध्यान दिनु पर्यो, अलिक काममा पनि बिस्तारै बिस्तारै गर्नु पर्यो, यो सबै ध्यान दिनुपर्छ।
चिकित्सकहरूका अनुसार क्यान्सर, मृगौला रोग, मुटु लगायतका जटिल स्वास्थ्य समस्याहरू लिएर आउनेलाई सोद्धा धेरैजसो पहिले वैदेशिक रोजगार गएकाहरू हुने गरेको बताएका छन्। गरिबीको कारण स्वास्थ्यको ख्याल नगरी खाडीमा कडा परिश्रम गरी कमाएको धन पछि गएर स्वास्थ्य उपचारमा नै खर्च गर्नुपर्ने बाध्यता धेरैका लागि आइपरेको छ।
मृगौला रोगीहरूको संख्या नेपालमा बढ्दो छ। उपचारका लागि पनि जटिल र खर्चालु मानिने यो रोगका लागि सरकारले केही राहतको सन्देश प्रवाह गरेको छ। अबदेखि मृगौला बिरामीहरूले गर्दै आएको डायलिसिस खर्च सरकारले निशुल्क तोकिदिएको छ। तर पर्याप्त तयारी र आवश्यक गृहकार्य बेगर सरकारले यो सुविधाको घोषणा गरेको चिकित्सकहरूको गुनासो छ। तर सरकारले यसका लागि कस्ता तयारी गरेको छ र त्यो सुविधा रोगीहरूसम्म कसरी पुग्दैछ त? सरकारका स्वास्थ्य मन्त्री रामजनम चौधरीसँगको यो कुराकानी।
सरकारी हस्पिटलमा डायलिसिस सेवा छ र धेरै ठाउँमा छैन र प्राइभेट जुन हस्पिटलहरू छन् उनीहरूले नेपाल सरकारबाट स्वीकृति लिएर डायलिसिस सेवा सञ्चालन गर्दैछन्। त्यसलाई गर्दाखेरि अबको अस्तिको क्याबिनेट डिसिजनबाट के भयो भने सम्पूर्ण नेपालीहरूले डायलिसिस सेवा प्राप्त, फ्रीमा डायलिसिस सेवा प्राप्त गर्ने भन्ने कुराको एउटा निर्णय भएको छ। त्यसै आधारमा अहिले हामीले अञ्चल अस्पतालमा, क्षेत्रीय अस्पतालमा अनिवार्य रूपमा डायलिसिस सेवा सुरु गर्ने भन्ने कुराको बारेमा हामी सुरुवात गर्न गइरहेछौँ। जस्तै उदाहरणको लागि सेतीमा छैन अहिले डायलिसिस सेवा, महाकालीमा छैन, अञ्चल अस्पताल हो त्यहाँ छैन, अन्य ठाउँ पनि छैन। त्यसलाई गर्दाखेरि अब 2-4 दिनभित्रै टेन्डर हामी गर्दैछौँ, डायलिसिस मेसिनको लागि टेन्डर गर्दैछौँ र साथसाथै अब आगामी आर्थिक वर्षमा हामी 50वटा डायलिसिस मेसिनहरू हामी मगाउँदैछौँ र प्रत्येक अञ्चल अस्पताल, क्षेत्र अस्पतालमा पहिले सुरुवात हामी त्यहाँबाट गर्छौँ जुन जुन ठाउँमा छैन, र त्यसपछि हामी दोस्रो चरणमा हामी जिल्ला अस्पतालसम्म हामी तह पुग्छौँ र तेस्रो चरणमा हामी पिएचसी लेभलसम्म हामी पुग्छौँ भन्ने कुराको बारेमा हाम्रो लक्ष्य रहेको छ। त्यसलाई गर्दाखेरि के छ भने डायलिसिस सेवा दिँदाखेरि त्यसमा नेपाली जनताको अब नेपाली जो बिरामी छ उसको लाखौँ रुपियाँ खर्च हुँदो रहेछ। हालसम्म अहिले 1 लाख रुपियाँ नेपाल सरकारले उपलब्ध गराइरहेको अवस्थामा अब त्यो जिन्दगीभरि नै डायलिसिस सेवा प्राप्त गर्ने भन्ने कुराको बारेमा हामीले निर्णय गरेको हुनाले त्यसअनुसार मैले काम गर्दा 2-3 फेजमा हामी काम सुरुवात गर्दैछौँ। मैले अघि नै भने कि फर्स्ट फेजमा अञ्चल अस्पताल र क्षेत्र अस्पतालमा सुरुवात गर्ने जुन जुन ठाउँमा छैन, सेकेन्ड फेजमा जिल्ला अस्पतालमा, थर्ड फेजमा पिएचसी लेभलसम्म हामी पुर्याउँदैछौँ। केही सेन्टर पोइन्टहरूमा मात्रै तपाईँको डायलिसिस सेवा छ। जस्तै उदाहरणको लागि कैलाली, कञ्चनपुर, सुदूरपश्चिमाञ्चलबाट आउने जो डायलिसिस गर्न आउँछन् त्यो त काठमाडौँ आउनु पर्यो या त अन्य नजिकको ठाउँमा जानु पर्यो। भनेपछि सेती र महाकाली अञ्चल अस्पतालमा छैन भनेपछि सेती र महाकालीबाट आउने जुन जनता छन् यतातिर त्यो त अब त्यहीँ रोक्ने भए। सेतीमै हामी राख्छौँ, महाकालीमा राख्छौँ, त्यसपछि अब डडेलधुरामा राख्छौँ लगायतका सबै हस्पिटलमा जब राख्दाखेरि त एटोमेटिक के हुन्छ भने चाप कम हुँदै जान्छ। अहिले के छ भने सेन्टर पोइन्ट भएको हुनाले के छ भने जस्तै वीर अस्पताल तपाईँले नाम लिनुभयो, अन्य हस्पिटलमा नाम लिनुभयो, जस्तै अब अहिले के छ भने भक्तपुरको सबभन्दा बढी डायलिसिस सेवा त्यहाँ 40वटा डायलिसिस मेसिनहरू छ। 40जनाले एक दिनमा तपाईँको सँगै सेवा पाइरहेछन्। भनेपछि के हुन्छ भने धेरै टाढाबाट आउने व्यक्तिहरू जुन छन् तिनीहरू त तपाईँको उतै रोकिने भए भनेपछि यहाँ भिड कम हुने भयो नि त। भिडभाडभन्दा पनि भिड झन् कम हुने भयो। हामीले डायलिसिस सेवा सुरु गरिसकेपछि त्यसपछि किडनी ट्रान्सप्लान्टमा हामी त्यो पनि हामी गर्दैछौँ। के छ भने किडनी ट्रान्सप्लान्ट गर्नको लागि के छ भने इमिडिएटली धेरै कुराहरू गर्नुपर्छ, जस्तै किडनी खोज्नु पर्यो, उसका धेरै कुराहरू चाँजो पाँजो मिलाउनु पर्यो। त्यसलाई गर्दाखेरि त्यो सेवा पनि हामीले अगाडि बढाउने म छौँ। तर जुन अहिले तत्काल डायलिसिस गरेर मान्छेको जीवन बचाउनु, पहिले त जीवन बचाउनु पर्यो, जीवन बाँचिसकेपछि त्यसपछि नै हामीले ट्रान्सप्लान्टको प्रक्रियातिर जाँदा राम्रै हुन्छ भन्ने कुराको बारेमा हो। तपाईँले उठाएको ठिक कुरा हो, त्यसमा पनि हामीले त्यसको बारेमा पनि होमवर्क हामी गर्दैछौँ। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै हामीले बजेट मागिसकेका छौँ र अब अर्थ मन्त्रालयले पनि बजेट राख्ने भनिसकेका छ। सबभन्दा पहिले अब 2-3 दिनभित्र हामीले 20वटा डायलिसिस मेसिनको लागि टेन्डर गर्दैछौँ र अर्को आर्थिक वर्ष सुरु हुने बित्तिकै 50वटा जति डायलिसिस मेसिन हामी टेन्डर गर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने त्यो डायलिसिस मेसिन आइसकेपछि तुरुन्तै हामीले सबै ठाउँमा अञ्चल अस्पताल, क्षेत्र अस्पतालमा पठाइसकेपछि बाँकी बचेको जुन मेसिनहरू हुन्छ त्यो हामीले जनसङ्ख्याको आधारमा चाप हेरेर हामीले जिल्ला अस्पतालमा पनि दिन सुरु गर्छौँ यही आर्थिक वर्षभित्रै। किडनी सेन्टरले पनि के भनेको छ भने हामी के भन्छन् ट्रेनिङ गराइदिने र ट्रेन केही दिनको लागि ट्रेन्ड मेन पावर हामी उपलब्ध गराउँछौँ ठाउँ ठाउँमा। र साथसाथै अब जस्तै अस्ति पनि मेरो कुरा भएको थियो, यो टिचिङ हस्पिटलले पनि हामी मेन पावर केही दिनको लागि उपलब्ध गराउँछौँ। जबसम्म अर्को ट्रेन्ड हुँदैन मेन पावर तबसम्म ट्रेन्ड मेन पावरलाई हामी तत्काल पठाएर हामी सहयोग गर्छौँ भन्ने कुराको बारेमा अन्य हस्पिटलले पनि भनिराखेको अवस्था भएको हुनाले मेन पावरहरू के भन्छन् ट्रेनिङ गर्दै जान्छन् सम्धि सम्धि ठाउँका र जो ट्रेन्ड मेन पावर छन् तिनीहरूले तबसम्म काम सुरु गर्छ। यसपालि 3-4वटा मैले काम सुरुवात गर्न खोज्दैछु र अब पर्छ पनि, किनभने अब मैले एक नम्बरमा त डायलिसिस मेसिन सुरु गर्ने भन्ने कुराको पहिले नै घोषणा गरेको थिएँ मैले, क्याबिनेटमा पास भयो र अब आगामी आर्थिक वर्षदेखि सुरु नै हुन्छ, बजेटमै राखिन्छ एक। दोस्रो कुरा प्रत्येक प्रोभिन्समा प्रत्येक प्रदेशमा अब ट्रमा सेन्टरहरू राख्ने भन्ने कुराको बारेमा आगामी बजेटमा आउँदैछ। किनभने के हुन्छ भने अब जस्तै अब राजमार्गहरूमा थुप्रै एक्सिडेन्ट हुन्छ तर त्यहाँ प्राथमिक उपचार नपाएर तिनीहरू बाटैमा मर्ने देखिया छौँ हामीले। त्यसलाई गर्दा के के छ भने सहायकमा राजमार्गहरूमा अनि मेन हाइवेहरूमा हामी ट्रमा सेन्टर पहिले फर्स्ट स्टार्टिङमा हामीले प्रत्येक प्रदेशमा हामी ट्रमा सेन्टर राख्यौँ, किनभने ट्रमा सेन्टर अहिले एउटा मात्रै छ, अब काठमाडौँमा वीर हस्पिटलमा मात्रै तपाईँ ट्रमा सेन्टर अब छ, तर त्यो त्यति ठुलो ट्रमा सेन्टर हामी तत्काल बनाउन सक्दैनौँ। तर जे होस् तत्काल प्राथमिक उपचारदेखि लिएर अन्य कुराहरू चाहिँ राख्ने हिसाबले हामीले ट्रमा सेन्टरहरू प्रत्येक प्रदेशमा बनाउँछौँ र सहायक राजमार्गमा पनि ट्रमा सेन्टरहरू राख्ने भन्ने कुराको बारेमा हामी त्यो किसिमको निर्णय गर्दैछौँ। एक दोस्रो कुरा के छ भने अहिलेसम्म sickle cell anaemia, thalassemia anaemia र हेमोफिलिया एनिमियाको बारेमा नेपाल सरकारले खालि सिकल सेल एनिमियाको मात्रै गरेको थियो, तर आगामी वर्षदेखि म यही तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, आगामी सालदेखि हेमोफिलिया एनिमिया र थालसेमिया एनिमियाको पनि हामीले नेपाल सरकारले 1 लाख रुपियाँ उपलब्ध गराउने भन्ने कुराको बारेमा हामीले पोलिसी तयार गर्दैछौँ र कमिङ बजेटमा हामी त्यो राख्दैछौँ। र अर्को कुरा भनेको पूर्व र पश्चिममा एउटा एउटा क्यान्सर हस्पिटल खोल्ने भन्ने कुराको बारेमा मैले घोषणा पहिले नै गरेका थिएँ र आगामी बजेटमा त्यो आउँदैछ। त्यसलाई गर्दाखेरि एउटा पूर्वतिर अब क्यान्सर हस्पिटल, एउटा पश्चिमतिर 20 सेन्टरमा त तपाईँको चितवन छँदैछ, पूर्व एउटा पश्चिम क्यान्सर हस्पिटल भयो भने के हुन्छ भने पूर्वका मान्छेहरू पूर्वतिर उपचार गराउँछन्, पश्चिमतिरका मान्छेहरू पश्चिमतिर उपचार गराउँछन्। त्यसलाई गर्दाखेरि यो सुरुवात हामी गर्छौँ र पछि गएर प्रत्येक प्रदेशमा पनि क्यान्सर हस्पिटल खोल्ने भन्ने कुराको बारे त्यो पनि प्लानिङ छ। आर्थिक वर्ष, नयाँ आर्थिक वर्षबाट के हुन्छ भने मैले अघि नै भने कि 20वटा अब डायलिसिस मेसिन किन्ने को लागि हामीले 2-3 दिनमा टेन्डर प्रक्रिया सुरु गर्दैछौँ र नयाँ आर्थिक वर्षदेखि 50वटा डायलिसिस मेसिन किन्ने प्रक्रिया अगाडि बढाइसकेपछि त्यो आउने बित्तिकै इमिडिएटली हामीले सम्बन्धित ठाउँमा पठाउँछौँ। ट्रेन्ड मेन पावर पनि तयारी गर्दैछौँ हामीहरू। ट्रेनिङ अब ठाउँ ठाउँमा जुन जुन जिल्लामा छ क्षेत्रीय अञ्चल अस्पतालहरूमा बाट त्यहाँ मेन पावर लिएर ट्रेनिङ गराउन सुरु गर्दैछौँ भने जबसम्म त्यो मेन पावर ट्रेनिङ प्राप्त गर्दैनन् तबसम्म ट्रेन्ड म्यान पावरलाई तबसम्म हामीले त्यहाँ पठाउँछौँ भन्ने कुराको बारेमा म जानकारी गराउन चाहन्छु। जनचेतना प्रोग्राम त हामीले अब विभिन्न संस्थाबाट पनि गरिरहेका छौँ। नेपाल सरकारले पनि पटक पटक त्यो अब अवेरनेस प्रोग्रामहरू एनजिओ मार्फत या नेपाल सरकारले आफै पनि एडभर्टाइजिङ गरेर या अब रेडियो नेपालबाट, नेपाल टेलिभिजनबाट र अन्य अब प्राइभेट मिडियाहरूबाट पनि प्रचार प्रसार गर्ने त्यो पनि हामीले काम गरिरहेछौँ र भोलि पनि गर्नेछौँ। किनभने सबभन्दा पहिले के छ भने यो किडनी किन फेल हुन्छ भन्ने कुराको बारेमा जनतालाई जागरुक बनाउनुपर्छ, ताकि किडनी फेल नहुन दिनको लागि विभिन्न उपायहरू हुन्छ र समयमा चेकअपदेखि लिएर अन्य कुराहरू जुन हुन्छ त्यो कुराहरूको सावधानीको रूपमा हामीले अवेरनेस प्रोग्राम हिजो पनि गरिरहेछौँ, आज पनि गर्छौँ, भोलि पनि अझै यसलाई द्रुत गतिमा र अझ जनताले सहज ढङ्गले बुझ्ने खालको हामीले ठाउँ ठाउँमा कार्यक्रम पनि गर्दैछौँ, गर्ने अझ थप प्रोग्रामहरू गर्ने हाम्रो योजना छ। विषालु खाद्य पदार्थ बाट नै यो के हुन्छ भने शरीरका विभिन्नहरू टक्सिनहरू यो शरीरमा फैल्दो रहेछ। त्यसलाई गर्दाखेरि यो किडनी लगायतका अन्य रोगहरू पनि आउँदो रहेछ। त्यसलाई गर्दाखेरि यो नसर्ने रोग र सर्ने रोग दुईवटा किसिमको रोगहरू हुँदो रहेछ। नसर्ने रोगहरू जस्तै किडनी नसर्ने रोग हो, क्यान्सर भयो, तपाईँको मुटुको भयो लगायतका यो के हो भने यो नसर्ने रोग भए जुन नेपाल सरकारले 1 लाख रुपियाँ अहिलेसम्म उपलब्ध गराइरहेको छ। सर्ने रोगहरूबाट पनि हामी सावधानी बरत्नुपर्छ। त्यसले गर्दा के छ भने नसर्ने रोगहरू विशेष गरेर खाद्य पदार्थहरू, खानेकुरा, रहनसहन, खानपिनबाट नै यो कुराहरू तपाईँको रोगहरू लाग्दो रहेछ। त्यसलाई गर्दा कृषि मन्त्रालय, हाम्रो मन्त्रालय र पशुपन्छी मन्त्रालय तिनवटा, किनभने मासुमा पनि के छ भने विभिन्न किसिमका तपाईँको औषधिहरू प्रयोग गरेर मासुमा जस्तै अब कुखुरामै या खसीमै विभिन्न इन्जेक्सन लगाएर त्यो तपाईँको अलि वेटी बनाएर र किसिमले भएको हुनाले त्यो पनि यो रोगहरू सर्ने किसिमको हुँदो रहेछ भने फलफुल लगायतका अन्य ठाउँमा तरकारीमा विषादीयुक्त तपाईँको प्रयोग गरेका तपाईँको खाद्य पदार्थहरू पनि आउँदो रहेछ। त्यसलाई गर्दाखेरि यो कुराहरूलाई हामी कृषि मन्त्रालय, हाम्रो मन्त्रालय, पशुपन्छी मन्त्रालय तिनवटा मन्त्रालयको कोर्डिनेसन भयो भने हामीले कन्ट्रोल गर्न सक्छौँ। हाम्रो मात्रै मन्त्रालयले गर्न सक्दैन। त्यसलाई गर्दाखेरि तिनवटा मन्त्रालय हामीले मिल्नै पर्छ। त्यो आधारमा हामीले कुराकानी भइरहेको छ र तिनै मन्त्रालय मिलेर हामीले कन्ट्रोल गऱ्यौँ भने मलाई लाग्छ जुन नसर्ने रोगहरू छ त्यो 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 रोगहरूमा हामी कन्ट्रोल गर्न सक्छौँ। यसको लागि हामीले नेपालमा मात्र होइन, विदेशबाट आयात हुने खाद्य पदार्थ पनि गुणस्तरीय छन् कि छैनन् त्यो पनि तपाईँको यसमा ध्यान दिनुपर्ने आवश्यकता। किनभने धेरै तपाईँको चामल भयो, दाल भयो, तेल भयो, अन्य तपाईँको तरकारी भयो, अन्य खाद्य वस्तु भयो विदेशबाट आयात हुँदो रहेछ। त्यसमा पनि हामीले गुणस्तरीय रूपमा हामीले कन्ट्रोल गर्नैपर्छ। यसको लागि कृषि मन्त्रालय र पशुपन्छी मन्त्रालय पनि ध्यान दिनुपर्छ र हाम्रो स्वास्थ्य मन्त्रालय पनि यसमा ध्यान दिनुपर्छ। त्यसलाई गर्दा तिनवटा मन्त्रालय नमिलिकन हामी यो जुन अभियान छ यो अभियान हामी सफलता प्राप्त गर्न सक्छौँ।
हुन त डायलासिसले बिरामी ठिक हुने नभई जीवित मात्र रहने हो, तर सरकारले घोषणा गरेको निशुल्क डायलासिसको व्यवस्थाप्रति बिरामीहरू आपतको ओखती नै बनेको छ। हुन पनि आर्थिक अवस्था कमजोर भएकाहरूका लागि चोटमा मलहम बनेको छ यो सरकारी प्रयास। सार्थक बनोस् भन्ने चाहनाप्रति सर्वत्र गरिएको छ।
ट्रान्सप्लान्टको लागि सहयोग चाहिँ नि गर्नु आवश्यक छ। ट्रान्सप्लान्टमा मान्छेहरूलाई चाहिँ नि ट्रान्सप्लान्टप्रति आकर्षित गर्नु राम्रो छ। अलि जनचेतना पनि छैन हामीहरूकोमा। सामान्य चाहिँ नि अहिले ब्लड डोनेसनमा जसरी अलिकति चेतना आएको छ त्यसरी नै चाहिँ नि किडनी डोनेसनमा पनि चेतना आयो भने आफन्तहरूले किडनी दिने र किडनी दिने लिने कुरामा पनि अलिक फराकिलो जुन बनाएर जसले पनि दिन सक्ने, जसलाई पनि दिन सक्ने त्यस्तो खालको पनि बनाउनु पर्छ। र अनि त्यसरी गरेर गभर्मेन्टले सहयोग गर्यो भने डायलासिसलाई गरेको लगानी यतापट्टि गर्यो भने अवश्य पनि सफल हुन्छ। यतापट्टिको लाइफ भनेको हो, भोलि केही गर्न सक्छ त्यो मान्छेले। किडनी चाहिँ नि ट्रान्सप्लान्ट गरेपछि त्यो मान्छे एउटा तन्दुरुस्त मान्छे बन्छ। डायलासिसको मान्छेले कहिले केही गर्न सक्दैन। क्रमशः त्यो चाहिँ नि कमजोर कमजोर हुँदै गएर कालो भएर सुकेर त्यस्तो भइरहेको देखिन्छ। त्यसबाट मान्छेहरूलाई पुनः काममा लगाउनलाई अथवा उमेर छैन्जेल उसले केही गर्न सकोस् भन्नको लागि ट्रान्सप्लान्ट नै बेटर जस्तो लाग्छ मलाई। यहाँ राम्रो छ, सबै व्यवस्थाहरू राम्रो छ यहाँ रहेछ। मैले नै अब पहिलोचोटि नै यहाँ त आएको पनि थिइनँ, नाम सुनेको थिएँ। यो कति 2-3 वर्ष भयो कि यो खुलेको पनि धेरै लामो समय नै भएको छैन। अनि त्यसपछि म पहिला पोखराबाट रिफर गरेर म निदानमा आरोग्य उसमा आएको थिएँ, निदान हस्पिटलमा चाहिँ त्यहाँ आएर देखाएको थिएँ। त्यहाँ मार्फत पुकार सर त्यहाँ पनि जानुहुँदैछ। अनि त्यसपछि उहाँसँग जुन मैले उपचारका उहरू अगाडि बढाउँदै जाँदा अनि त्यसपछि ट्रान्सप्लान्ट यहाँ छ, यस्तो मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा हस्पिटलको भित्र भनौँ न, हस्पिटलको हाताभित्र छ भन्ने कुरो थाहा भयो। अनि त्यसपछि अहिले ट्रान्सप्लान्टको लागि यहीँ नै आएँ, यहीँ नै गरेँ। मलाई खुसी लागेको छ, राम्रो लागेको छ।
राम्रो लाग्छ। जस्तो कसरी जस्तो किडनी ट्रान्सप्लान्टको लागि कसले सहयोग गरिरहेको छ डोनर चाहिँ?
मलाई मेरो बहिनीले, हजुर, म चाहिँ बाहिर थियो, आएर अनि त्यसपछि डोनेसन गरेर मलाई दियो।
हजुर हजुर, भगवानै हो है।
मेरो लागि भगवान्। हजुर
अहिले राम्रो फिल गरिराख्नु भएको छ?
हजुर, अहिले राम्रो छ।
राम्रो छ।
हजुर, केयरिङ राम्रो छ, सबै कुराहरू राम्रो व्यवस्थित छ।
यहाँको केयरिङ पनि कस्तो छ?
सबै डक्टरहरू, हाम्रो नर्स स्टाफहरू सबैले राम्रो चाहिँ सहयोग सबै चाहिँ सबै राम्रो गर्नुभएको छ।
राम्रै छ। अब अहिले चाहिँ त्यही अपरेसनहरू गरेर चाहिँ अलिअलि दुखिरहेको छ, पछि कम होला नि।
खर्चहरू के कति लाग्यो तपाईँलाई यहाँनिर?
खर्च त अब यहीँ लाग्यो होला 4-5 लाख। अब फेरि औषधि खानु परिहाल्छ त्यस्तै। अब डायलिसिस पनि पहिलो सुरुमा गर्नु पर्दाखेरि त्यो फ्री भएको राम्रै हो, तर धेरैले चाहिँ अब डायलिसिस 1-2 महिना गऱ्यो, त्यसपछि डायलिसिस गरिसक्यो पैसा यता दिए चाहिँ हुने सजिलो हुन्छ नि त। अनि डायलिसिस त अब 2 महिना गऱ्यो, त्यसपछि त अरू पैसा त फेरि आउँदैन। अनि डायलिसिस 2 महिना गरे पनि अब कोहीले गर्न नसकेर धेरै गर्छ नि त, उनीहरूलाई पनि पैसा फ्री। अनि डायलिसिस सकेर अब ट्रान्सप्लान्ट गरेपछि त्यो पैसा यता जोडेर दिनुभयो झन् राम्रो हुन्छ नि।
यो निःशुल्क गरेको धेरै राम्रै हो होइन। कतिपय मान्छेहरू अब हजुरहरूलाई पनि थाहा होला होइन, प्राय नेपालमा 50% भन्दा बढी त म त विपन्न परिवारहरू नै देख्छु होइन, उहाँहरूलाई धेरै राहत पुगेको छ होइन। अब हामी अलिकति बजारतिर बस्नुको लागि त खासै यसलाई ठुलो अब हामीलाई पनि राहतै हो होइन। अब मैले यहाँ बिरामीहरू चाहिँ 100-150 जना देख्छु, कोही पैसै नभएर चाहिँ मरेको पनि आँखाले देखाएको छु होइन। उहाँहरूको लागि चाहिँ त्यो राहत पुगेको जस्तो लाग्छ। अब जुन हजुरले जुन यो प्रश्न मलाई यही यसैमा खटखटाइरहेको थियो होइन। मेरो व्यक्तिगत मैले भन्नु पर्दाखेरि चाहिँ यो किडनी ट्रान्सप्लान्टमा जुन यो सरकारले अलिकति फराकिलो नीति ल्याएको छ भन्ने चाहिँ सुनेको छु होइन। अब त्योभन्दा पनि अब यसमा जुन बिरामीहरूको निम्ति अब सरकारले अझै अझै तपाईँलाई चाहिँ भनौँ न अब हरेक चिजको लागि चाहिँ अलिकति फ्री गराइदियो भने सरकारप्रति त हामीले त धन्यवादै दिनुपर्छ। निरन्तर डायलिसिस गर्नेहरू कोही 7 वर्ष, कोही 8 वर्ष, 10 वर्ष बाँचेको छन् पनि भन्छन्। त्यो अवधिभित्रमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो सरकारले जुन यो अहिले फ्री गरेकोमा चाहिँ जहाँसम्म लाग्छ अहिले त्यो हिसाब किताब गऱ्यो भने करिब करिब झन्झन्डै 20 देखि 25 लाखसम्म खर्च हुँदो रहेछ होइन। अब सरकारले त्योभन्दा पनि बरु चाहिँ यो डायलिसिसलाई जुन खर्च त्यसलाई बरु त्यो खर्चलाई बरु चाहिँ अलिकति पछि पन्च्याएर होइन, डाइरेक्ट यो ट्रान्सप्लान्टमै यो राहत दियो भने चाहिँ सबैको बिरामीको भलो हुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने यो ट्रान्सप्लान्टको लागि चाहिँ 6-7 लाख रुपियाँ भन्दा अहिले मैले भर्खर उहाँ अफिसमा पनि सोद्धाखेरि तपाईँको 5-6 लाख रुपियाँ दाम भयो भने तपाईँले ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ भने त्यो 5-6 लाख रुपियाँ नपाएर पनि मान्छेहरू कति मरिरहेछन् यहाँ। भन्नाले यो डायलिसिसबाट कटाएर बरु ट्रान्सप्लान्टतिर नै सरकार लाग्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ हाम्रो देशको रकम पनि केही बच्छन्, यता बिरामीलाई पनि ठुलो राहत पुग्छ जस्तो लाग्छ मलाई।
पोखरामा छ, पोखरामा हामीले सिट पाइँदैन, कम्ती छ, 6-7 वटा मेसिन छ। अनि त्यसले गर्दा यता काठमाडौँ आएको।
जस्तो अहिले सरकारले चाहिँ डायलिसिस सेवा निःशुल्क गर्ने भनेर भनेको छ, अनि तपाईँले निःशुल्क लिइरहनु भएको होला, कस्तो लागेको छ तपाईँलाई?
हजुर, राम्रो छ नि। अब धेरै मान्छेलाई गाह्रो परेको थियो, अब पैसा तिरेर गर्नु, अहिले धेरैलाई खुसी लागेको छ। हो, तर त्यो किडनी ट्रान्सप्लान्टमा के हुन्छ भने अब कोहीको मिल्छ, कोहीको नमिल्ला, त्यस्तो छ क्या धेरै जस्तो। अनि फेरि पैसा पनि अलि महँगै छ भनौँ, तर यहाँ त अलि सस्तो छ। र नि हामीलाई बाँच्ने बाटो नि खास मेन डायलिसिसै हो।
ठिक छ।
अब हुन्छ त्यसको लागि त अब यो भनेछ कि अब यो जस्तो एक्सिडेन्ट भएको मान्छेहरूको ट्रान्सप्लान्ट गर्ने त्यस्तो कुरा छ। फेरि उमेरको माथि पनि हामीले गर्ने कुरा गरेको छौँ क्या। हामी गइयो काफी आन्दोलनतिर नि गइयो। जस्तो अब उमेर कोहीको त 50 सालदेखि माथि, 60देखि माथिको खासै त्यसलाई यति जरुर जस्तो लाग्दैन क्या मलाई किडनी ट्रान्सप्लान्ट गर्नु, किन उसको उमेरै गएको हुन्छ नि। जस्तो 50देखि भित्रको मान्छेहरू छ, केटाहरू छ, केटीहरू छन्, त्योलाई चाहिँ जरुर छ।
यता चिकित्सकहरू भने सरकारी घोषणालाई थप एक कदम अघि बढाउन आवश्यक भएको निष्कर्षमा पुगेका छन्। उनीहरूले सरकारको घोषणाको स्वागत गर्दै थप एक कदम अघि बढेर किडनी प्रत्यारोपणको नै व्यवस्था गरे बिरामीले थप राहत पाउने सुझाव दिन्छन्।
यो एकदमै स्वागत योग्य कुरो हो है। कुनै पनि बिरामीले आजीवनभर निःशुल्क डायलिसिस पाउनु भनेको उसको लागि या हामी नेपालीको लागि बिरामी परेपछि जुन एकदमै गाह्रो हुन्छ फाइनेन्सियली, त्यसको लागि एकदमै ठुलो सपोर्ट हुन्छ है। र म तपाईँलाई यहाँ एउटा चिज के क्लियर गर्न चाहन्छु भने यो निःशुल्क डायलिसिस गर्न लागेको 2 वर्ष भइसक्यो, यो अहिलेको नयाँ निर्णय होइन।
पहिला चाहिँ नेपाल सरकारले 2 वर्षदेखि डायलिसिस निःशुल्क गरिरहेको छ। पहिलो वर्षमा उनीहरूले एउटा बिरामीले हप्तामा 2 पल्ट पाउँदाखेरि 104 पल्ट डायलिसिस निःशुल्क पाउँथ्यो होइन। त्यसपछि उनीहरूकै 2 वर्ष गऱ्यो, 208 पल्ट भयो। अनि बिचमा ब्रेक भएको थियो, 208 जना 208 सेसन पाइसकेपछि बन्द गरेको थियो नेपाल सरकारले। त्यो बन्द भएको 1 वर्ष भयो।
ओके।
अहिले त्यही निर्णयलाई अब उहाँहरूले निःशुल्क डायलिसिस आजीवनभर पाउने, त्यो पाइसकेपछि डेफिनेटली यो सेवा एकदमै स्वागत योग्य छ। अब यो सेवालाई कसरी हामीले एकदमै राम्रोसँग सञ्चालन गर्न सक्छौँ त्यसमा किन्तु परन्तु त छँदैछन्, त्यो समयअनुसार हामी त्यही तरिकाले अगाडि बढ्नुपर्छ।
के कस्ता चुनौतीहरू होलान् यो सेवालाई नियमित गर्नलाई?
नियमित गर्न एउटा त के छ भने नेपाल सरकारले अहिले खासै डायलिसिस सेन्टरहरू बाहिर खोल्न सकेका छैन, तर प्राइभेट सेक्टरमा जुन यो नेपाल सरकारले निःशुल्क डायलिसिस गराइदिएको छ त्यसले गर्दा प्राइभेट हेमोडायलिसिस सेन्टरहरू थुप्रै नेपालमा आइराखेको छन् होइन। अहिले पनि भनौँ नेसनल किडनी सेन्टरले पनि 2-3 ठाउँमा बाहिर 5-5वटा मेसिन राखेर उनीहरूले सञ्चालन गरेका छन्। पहिला हेमोडायलिसिस सेन्टर काठमाडौँमा मात्र थियो, अहिले काठमाडौँभन्दा बाहिर पेरिफेरीमा तपाईँलाई भन्ने हो भने विराटनगरमा आइसकियो होइन, पोखरामा आइसकेको छ, बुटवलमा आइसकेको छ, भेरुवामा आइसकेको छ, नेपालगञ्जमा छ, वीरगञ्जमा छ, जनकपुरमा छ। त्यसमा बाहिर पनि डायलिसिस सेन्टरहरू बढेर गइराखेको हुनाले नेपाल सरकारले फ्री दिएकोमा सायद हामी त्यो सेवालाई सुचारू रूपले नै सञ्चालन गर्न सक्छौँ होला। दीर्घकाल मृगौलाको दीर्घकालीन रोग लागेपछि बिरामी बाँच्ने उपाय दुईटा, बाँच्ने उपाय हेमोडायलिसिस या पेरिटोनियल डायलिसिस, जुन बाँचुन्जेलसम्म जिन्दगीभरि गरिराख्नुपर्छ होइन। अनि त्यसमा बिरामीको क्वालिटी पनि त्यति राम्रो हुँदैन, कति बेला के अप्ठ्यारो पर्छ भन्ने कुरो कसैले पनि भन्न सक्दैन। तर पुरै जाति हुनलाई मृगौला प्रत्यारोपण नै one of the best treatment, यहाँ भनौँ न हामी हाम्रो भाषामा the treatment भन्छौँ कि, त्यही एउटा ट्रिटमेन्ट। मृगौला प्रत्यारोपणलाई जुन हेमोडायलिसिसलाई हामीले निःशुल्क गराएका छौँ त्यो एकदमै अति उत्तम कार्यक्रम हो, त्यसलाई रेगुलर बेसिसमा राख्न पनि सक्छौँ। तर यो हेमोडायलिसिसको लागि त कुरा गर्दाखेरि त्यो बिरामी कति वर्षसम्म बाँचिन्छ भने हामी कहीँ वीर अस्पतालमा नै अहिले 22 वर्षदेखि डायलिसिस गरिराखेको बिरामी हुनुहुन्छ होइन। 22 वर्षसम्म नेपाल सरकारले त्यसलाई सहयोग गर्दाखेरि कति पैसा जाने हो त? झन्डै झन्डै 60-70 लाख रुपियाँ जाने हो। तर ट्रान्सप्लान्टमा यदि नेपाल सरकारले टोटली फ्री गरिदिने हो त नेपाल सरकारको कति जान्छ? 3.5देखि 5-7 लाख रुपियाँसम्म जान्छ नि। मिनिमम 3.5मा ट्रान्सप्लान्ट हुन्छ, म्याक्सिमममा गयो भने 7 लाखमा। र त्यो सहयोग भनेको के भने एकपल्ट मात्र दिनुपर्ने हो। र नेपाल सरकारमा जस्तै हामी कहाँ सेवा भएको 2008 सालदेखि हामीले सेवा सुरु गरेका थियौँ नेपालमा यो ट्रान्सप्लान्टेसन सेवा होइन। अहिले चाहिँ 8 वर्षमा झन्डै झन्डै 700 बिरामीको ट्रान्सप्लान्ट भएको छ। यदि निःशुल्क हुने हो भने कतिमा जाला त? मोटामोटी हामी के भन्छौँ, 3000 बिरामीको मृगौला फेल हुन्छ होइन। 3000 बिरामीकै त हामी ट्रान्सप्लान्ट गर्न सक्दैनौँ नि त, या गर्नुपर्ने they are not fit भनौँ न, 3000लाई ट्रान्सप्लान्ट गर्न मिल्ने होइन। 3000को मृगौला फेल हुन्छ, त्योमध्ये यदि 2000को हामी ट्रान्सप्लान्ट गर्न सक्छौँ भने नेपाल सरकारको त्यो इन्भेस्टमेन्ट सायद कम हुन्थ्यो होला। डायलिसिस फ्री गर्ने त्यो पनि कन्टिन्यू राखौँ, नगर्ने भन्ने कुरै होइन। किनभने पहिला नेपाल सरकारले 2 वर्षलाई डायलिसिस निःशुल्क किन गरिएको थियो भने 2 वर्षभित्रमा मृगौला प्रत्यारोपणमा जान सक्ने बिरामी जाओस्, उसलाई सजिलो होस्, ऊ आफू मृगौला प्रत्यारोपणपट्टि सोच्न सकोस्। र मृगौला प्रत्यारोपण गरेको बिरामीले पनि नेपाल सरकारले 3 लाख रुपियाँ सहयोग गरेको छ, हेर्नुहोस्, नगरेको भन्ने कुरो होइन। तर नेपाल सरकारले मृगौला प्रत्यारोपणको लागि जुन अहिले 3.5 लाख रुपियाँ खर्च हुन्छ त्यो नै टोटल्ली फ्री गरिदिएको भए मृगौला प्रत्यारोपणमा बढी उत्साहजनक मान्छेहरू लाग्न सक्थ्यो। र अहिलेको डायलिसिस या मृगौला प्रत्यारोपणको बारेमा हामीसँग एउटा फिगर त छ नि कि झन्डै झन्डै हरेक वर्ष 3000 जति बिरामी नयाँ थपिन्छन् होइन। त्यस कारण नेपालले एउटा लगानी गर्न सक्ने, नेपाल सरकारले लगानी गर्न सक्ने कतिसम्म लगाउने हो भन्ने त एउटा रफली आइडिया त छ। त्यस कारण मेरो चाहिँ स्ट्रङली मृगौला प्रत्यारोपण पुरै फ्री गरेमा बिरामीलाई पनि फाइदा हुने, नेपाल सरकारको इन्भेस्टमेन्ट पनि सायद कम हुन्छ कि।
तर अलि झन्झटिलो।
सबभन्दा ठुलो चुनौती भनेको त दाता हो, हेर्नुहोस्, अरू कुनै पनि चुनौती छैन। नेपाल सरकारमा जति सेन्टरहरूले ट्रान्सप्लान्ट गरिराखेका छन् उनीहरू एकदमै सक्षम छन्। अझ यदि नेपाल सरकारले मृगौला प्रत्यारोपणमा फ्री गरेमा अरू सेन्टरहरू पनि ट्रान्सप्लान्ट गर्नलाई तयार हुन सक्छ। र ट्रान्सप्लान्टमा लगानी भनेको एकपल्टलाई हो कि नेपाल सरकारको, डायलिसिस भनेको बाँचुन्जेलसम्मको लगानी हो। त्यसमा म त अझ भन्छु ट्रान्सप्लान्टमा नै नेपाल सरकारले या जुन पदाधिकारीहरूले यो निर्णय गरेका छन् त्यसमा चाहिँ ट्रान्सप्लान्टमा फेरि रिभ्यू गर्नुपर्ने हो कि आफ्नो निर्णयलाई सोच्नुपर्ने हो कि।
यो निकै चुनौतीपूर्ण कुरा हो। सरकारको यो कदम चाहिँ स्वागतयोग्य छ, किनभने अब निःशुल्क सेवा दिनु, स्वास्थ्य सेवा, त्यो पनि यति महँगो सेवा निःशुल्क गर्नु भनेको यसमा त कुनै शङ्कै छैन। यो ठुलो कदम हो, स्वागतयोग्य कदम हो, यसमा सरकारको प्रशंसा गर्नुपर्छ। तर मलाई अलिकति यसमा मेरो रिजर्भेसन के छ भने डायलासिसको साथसाथै एउटा उपयोगी नागरिक, प्रोडक्टिभ भनौँ न, क्रियाशील र देशलाई, जनतालाई, समाजलाई योगदान गर्न सक्ने नागरिक बनाउन सकेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यो चाहिँ प्रत्यारोपणबाट सम्भव छ, डायलासिसबाट सम्भव छैन। प्रत्यारोपणको महत्त्व चाहिँ यसमा बुझ्नु एकदम जरुरी छ। एउटा व्यक्ति प्रत्यारोपण भयो भने उसले चाहिँ परिवारलाई भारमुक्त हुन सक्छ ऊ, किनभने डायलासिसमा भएको बिरामी सधैँभरि हप्ताको 2-3 चोटि अस्पताल जाने आउने, दिनभरि नै 4 घन्टाको डायलासिस भने पनि जानु पऱ्यो आउनु पऱ्यो, केही घन्टा कुर्नु पऱ्यो, गर्दा दिनभरि अस्पतालमा बित्छ। बिरामी त बिरामी नै भयो, परिवारको अवस्था पनि खराब हुन्छ र बिरामी त निको हुने त कुरै भएन। यो कहिले पनि एउटा स्वस्थ व्यक्ति सरह आफ्नो रोजगारी गर्ने, आफ्नो पढाइ लेखाइ गर्ने अथवा कुनै किसिमको कार्य गरेर उत्पादनशील काम गरेर परिवारलाई सघाउने, आर्थिक रूपले सघाउने होइन, र देशको उत्पादनशीलतामा केही योगदान पुर्याउने, यो भन्ने कुरा त डायलासिसबाट सम्भव छैन। सधैँभरि रोगी नै भयो भने कसरी सम्भव हुन्छ र? त्यसैले अहिले सरकारको जुन कदम छ, मलाई त कस्तो लाग्छ भने प्रत्यारोपण निःशुल्क गरेर प्रत्यारोपण हुन नसक्ने व्यक्तिलाई चाहिँ डायलासिस निःशुल्क गरेको भए सबैभन्दा उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। डायलासिसभन्दा प्रत्यारोपण सहिलो छ भन्छु म। जिन्दगीभर बिरामी भएर बाँच्ने, डायलासिस गरेको व्यक्तिको त आयु पनि कम हुन्छ। प्रत्यारोपण गरेको व्यक्तिहरू अरू स्वस्थ व्यक्ति सरह आफूले पहिला जे व्यापार व्यवसाय रोजगारी के थियो त्यो सबै गर्न पाउनुहुन्छ। प्रत्यारोपण चाहिँ 2 वर्ष डायलासिस गरेको पैसाभन्दा कम पैसामा प्रत्यारोपण हुनसक्छ र प्रत्यारोपण भएको व्यक्तिले आफूले कमाइ गरेर परिवारलाई पनि सघाउन सक्छ, देशलाई मद्दत गर्न सक्छ भने प्रत्यारोपण त डायलासिसभन्दा अप्ठ्यारो त हुँदै होइन। प्रत्यारोपण त डायलासिसभन्दा धेरै गुणा सजिलो मात्र होइन, प्रत्यारोपण गरेको व्यक्तिको आयु पनि बेटर हुन्छ, क्वालिटी अफ लाइफ, जीवन स्तर, उसले आफूले भनेको कुरा खान पाउँछ, आफूले भनेको काम गर्न पाउँछ, आफूले कुन किसिमले आफ्नो जीवनलाई लैजाने हो त्यो सबै गर्न पाउँछ, जुन चाहिँ डायलासिसमा गर्न पाउँदैन। परिवारको जीवन स्तरमा पनि यसले असर गर्छ, किनभने एउटा परिवार सधैँभरि एउटा रोगीको पछाडि लाग्दाखेरि परिवारले जति गुमाउँछ, परिवार जति क्षति हुन्छ नि, त्यो त प्रत्यारोपण गरेको व्यक्तिले कहिले पनि त्यो भार दिँदैन र उल्टो उसले परिवारले सघाउँछ। भनेपछि प्रत्यारोपण र डायलासिसमा प्रत्यारोपण डायलासिसभन्दा धेरै किसिमले धेरै गुणा उच्च स्तरको सुविधा हो, सेवा हो, जुन चाहिँ नेपालमा हामीहरू गरिरहेका छौँ। करिब 3 लाख रुपियाँमा हामी अहिले मृगौला प्रत्यारोपण गर्छौँ, जबकि डायलासिसमा एक वर्षमै 2,70,000 खर्च हुन्छ आजको मूल्यमा, जबकि डायलासिसमा चाहिने सम्पूर्ण सामानहरू विदेशबाट ल्याइन्छ, आयात गरेर ल्याइन्छ। यसरी अरबौँ रुपियाँ विदेशिन्छ यो हाम्रो नेपालको। भनेपछि प्रत्यारोपण गरेर यो सबैमा कम गर्न सकिन्छ। प्रत्यारोपण गरेर व्यक्तिले औषधि सेवन गर्नुपर्छ, जुन चाहिँ फेरि विदेशबाटै आउँछ, तर त्यसबाट चाहिँ जुन किसिमले उसले देशलाई सघाउन सक्छ त्यो त डायलासिस गरेर बिरामीबाट कहिले पनि तुलना गर्न मिल्दैन। यसमा हालै यो नेपालको प्रत्यारोपण ऐनमा हामीले संशोधन गर्न सकेका छौँ। नेपाल सरकारले यो पारित गरिसकेको छ होइन। अहिलेको प्रत्यारोपण कानुनमा नाता पर्ने व्यक्ति जति सबैले अङ्गदान गर्न पाउनुहुन्छ। अब नेपालबाट कोही पनि प्रत्यारोपण गर्न नपाएर मर्नुपर्ने अवस्था छैन भने पनि हुन्छ। आफ्नो नाता पर्ने, पहिला सीमित नाताको दायरामा मात्रै अङ्गदान हुन सक्थ्यो भने अहिले नाता पर्ने जति झन्डै झन्डै सबैले अङ्गदान गर्न पाउँछ र प्रत्यारोपण हुन सक्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यदि आफ्नो नाताभित्र दिएको अङ्ग म्याचै हुँदैन, कुनै कुनै प्राविधिक समस्या आउन सक्छ, म्याच भएन भने त्यस्तो व्यक्तिले अर्को व्यक्तिको अङ्गदातासँग पनि साटासाट गरेर प्रत्यारोपण हुनसक्छ। यसलाई पेयर एक्सचेन्ज भन्छ। त्यो पनि नयाँ कानुनमा व्यवस्था गरेको छ भने सबभन्दा महत्त्वपूर्ण कुरा त अब ब्रेन डेथ, सडक दुर्घटना नेपालमा अति धेरै हुन्छ। आफू मरेपछि आफ्नो यतिका धेरै 8वटा महत्त्वपूर्ण अङ्गहरू, दुईटा मृगौला, दुईटा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा लगायत आँखाको नानी, छाला आदि यति धेरै अङ्गहरू जुन पाउन सकिन्छ त्यो अहिले खेर गइरहेको छ। नयाँ कानुनमा मस्तिष्क मृत्यु भएको व्यक्तिबाट अङ्गदान गर्ने व्यवस्था छ र त्यसो हुँदाखेरि काठमाडौँ उपत्यकामा मात्रै 1000 जनाको अहिले मस्तिष्क मृत्यु हुन्छ भनेपछि 2000वटा मृगौला, 2000वटा फोक्सो, 1000वटा कलेजो, 1000वटा मुटु, यति धेरै सङ्ख्यामा अङ्गहरू प्राप्त हुन्छ जुन चाहिँले यति धेरै हजारौँको रोगीहरूलाई बचाउन सक्छ। भनेपछि अब अङ्गदानको समस्या नेपालमा अब छैन भने पनि भयो। हामीले अहिले नियमावली बनाउँदैछौँ, नयाँ ऐनलाई मिल्ने गरेर नियमावली बनाउँदैछौँ। नेपाल सरकारबाट त्यो पास हुने बित्तिकै हामी त्यसलाई कार्यान्वयन गर्छौँ र सकेसम्म कोही पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अङ्ग नपाएको कारणले प्रत्यारोपणबाट विमुख हुने अवस्था हुने छैन। अहिले नेपालमा प्रत्यारोपण सेवा अहिले हाम्रो तथ्याङ्क हेर्न सक्नुहुन्छ, बिरामीहरूसँग यहाँले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ, एकदमै विश्वस्तरको छ र यो चाहिँ स्ट्याटिस्टिकले पनि देखाइसकेको छ। खर्चको हिसाबले सबैभन्दा कम मूल्यमा खर्च हुन्छ भनेपछि यो सेवालाई नहिचकिचाइकन नेपालमा कहाँ प्रत्यारोपण गर्ने जुन हाम्रो मानसिकता छ त्यसलाई चाहिँ हामीले चिर्दै नेपालमै यो सुविधा लिनुपर्छ। नेपालकै संस्थाहरूलाई यसरी हामीले चाहिँ प्रोत्साहन दिनुपर्छ ताकि देशबाट करिब 6 अरब रुपियाँ विदेशी मृगौला प्रत्यारोपण त्यो पनि जोगिन्छ भने तपाईँलाई म एउटा बहिनी म के भन्न चाहन्छु भने आफ्नो देशमा प्रत्यारोपण हुँदाखेरि घरायसी वातावरणमा जुन किसिमको नेपाली दाजुभाइ दिदीबहिनीको उपचार हामीले जति तन मन धन दिएर गर्छौँ अन्त त्यो हुन्छ जस्तो लाग्दैन मलाई। त्यसैले आफ्नो देशमा यो सेवा लिनुपर्छ र मलाई विचारमा त्योभन्दा राम्रो अरू हुन्छ जस्तो लाग्दैन।
दैनिक लाखौं खर्च हुने डायलासिस नागरिकले निशुल्क गर्नु स्वागतयोग्य कुरा हो, तर सीमित साधन स्रोतबाट धेरै नागरिकलाई सेवा दिनुपर्दा अस्पतालमा बिरामीले सास्ती खेप्नुपर्ने निश्चित छ। निर्णय स्वागतयोग्य भए पनि निर्णय कार्यान्वयनको तह राम्रो हुनु आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। मृगौलाका 30 लाख बिरामी रहेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये 3 लाख बिरामीको अनिवार्य डायलासिस गर्नुपर्ने चिकित्सकहरूको अनुमान छ। सरकारले मृगौला रोगीको उपचारमा झण्डै 5 लाख बराबरको सहायता दिँदै आएको भए पनि उक्त सहायता पहुँचवालाहरूले मात्र लिइरहेको चिकित्सकहरूले नै बताएका छन्। सरकारले डायलासिस गर्ने अस्पतालहरूलाई आवश्यक स्रोत र साधन पूर्ण रूपमा उपलब्ध गराउनु आवश्यक छ। मृगौला फेल भएर लामो समय गरिने उपचारका क्रममा गरिने डायलासिस प्रक्रिया सर्वसाधारणका लागि महँगो भइरहेको थियो। यस्तोमा डायलासिस सेवा निशुल्क हुनु सकारात्मक कुरा हो, तर सरकारले अस्पतालमा सेवा सहज लिने वातावरणको सिर्जना गर्नुपर्ने देखिन्छ।
मृगौलाले काम गर्न छाडेमा मेसिनद्वारा रक्त प्रशोधन तथा शारीरिक तरल पदार्थ निष्कासनका लागि डायलाइसिस गरिन्छ। यसका लागि बिरामीले डायलाइसिस मेसिनमा साताको 3 पटक 4 घण्टा अस्पतालमा भर्ना हुनुपर्छ। हाम्रो जस्तो वार्षिक आम्दानी 26,000 रुपियाँ भएको देशमा प्रति महिना 20,000 देखि 30,000 रुपियाँसम्म डायलाइसिसको खर्च 5% नेपालीले पनि बेहोर्न सक्दैनन्। डायलाइसिस आजीवन वा मृगौला प्रत्यारोपण नगरेसम्म गर्नुपर्छ। तसर्थ डायलाइसिस गर्नुपर्ने बिरामीले आफ्नो सम्पूर्ण सम्पत्ति सकेर अन्त्यमा आर्थिक अभावका कारण मृत्युवरण गर्छन्। यस्तो अवस्थामा सरकारले डायलाइसिस निशुल्क गरेर बिरामीलाई ठूलो राहत भएको छ नै। विश्वमा करिब 10 लाख बिरामी डायलाइसिसको भरमा बाँचिरहेका छन्, तर डायलाइसिस भन्दा किडनी प्रत्यारोपण नै सही मानेमा उपचार हो। डायलाइसिसमा हुने खर्चले किडनी प्रत्यारोपण हुन्छ र व्यक्ति पुनः स्वस्थ भएर आफ्नो काममा फर्किन पनि सक्छ। अहिले देशमा जम्मा 100वटा डायलाइसिस मेसिन र वीर अस्पताल, शिक्षण अस्पताल, राष्ट्रिय मृगौला उपचार केन्द्र, बीपी कोइराला स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान लगायत सीमित ठाउँमा मात्र डायलाइसिस सेवा उपलब्ध छ र सरकारले डायलाइसिस निशुल्क गरे पनि सीमित साधन र स्रोतको बीच सेवा प्रवाहमा समस्या देखिने र बिरामीले सास्ती खेप्नुपर्ने निश्चित छ। मृगौला प्रत्यारोपण नेपालमा सन् 2008 अगस्टमा त्रिवी शिक्षण अस्पतालमा सुरु भएको हो। 2008 डिसेम्बरदेखि वीर अस्पतालमा यो सेवा प्रारम्भ भएको हो। वीर अस्पतालमा विश्वमै सबैभन्दा सस्तो मूल्य अर्थात् 3,50,000 रुपियाँमा मृगौला प्रत्यारोपण हुन्छ भने शिक्षण अस्पतालमा करिब 5 लाख रुपियाँमा मृगौला प्रत्यारोपण हुन्छ। करिब 10% नेपालीमा मृगौलाको समस्या भएको तर नेपालमा अत्यन्तै न्यून सङ्ख्यामा मृगौला प्रत्यारोपण हुने भएकाले अधिकांश बिरामीहरू भारतमा गई लाखौं रुपियाँ तिरेर मृगौला प्रत्यारोपण गर्छन्। प्रत्यारोपण गरे पनि प्रति महिना करिब 15,000 रुपियाँ औषधिमा खर्च हुन्छ। तसर्थ यो उपचार पद्धति पनि आम नेपालीको क्षमता बाहिर छ र बिरामीहरूले मृगौला प्रत्यारोपणमा जोड दिएर प्रत्यारोपणपछि सेवन गर्नुपर्ने औषधिमा सहयोग गर्ने हो भने सही मानेमा बिरामीले राहत पाउँछन्। नेपालमा करिब 27 लाख मृगौला रोगका बिरामी भएको 2800 व्यक्तिको प्रति वर्ष मृगौला फेलर भइरहेको तथा 40,000 व्यक्तिलाई प्रति महिना डायलाइसिस चाहिएको आँकडा हेर्दा स्वास्थ्य नीतिमा आमूल परिवर्तनको आवश्यकता देखिएको छ।
हुन त रोग लाग्नुभन्दा रोग लाग्न नदिने नै निको भनिन्छ, अर्थात् prevention and better than cure. त्यसैले पनि आफ्नो शरीरको माया गरेर स्वास्थ्य रहने उपाय र तरिकालाई हर हमेसा सङ्कल्प गर्न आवश्यक छ नै। इस्यु अफ the डेको आजको श्रृङ्खला यति नै। स्वास्थ्य सम्बन्धी यस्तै विषय बोकेर पुनः उपस्थित हुने नै छौँ। नमस्ते।